जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कारसँग हार्दिक स्वागत छ। म गङ्गा सागर उपाध्याय पोखराबाट। मैले यो भिडियोमा तिलकुन्द चौथीको बारेमा बताउँदैछु। यो कहिले रहेको छ अनि यस दिनमा विशेषतः व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि एकदमै शुभ मङ्गल दिन मान्नुपर्दछ। के के कुरा गर्दाखेरिमा श्री गणेशलाई प्रसन्न तुल्याउन सकिन्छ, आफ्नो व्यापारमा अझ बढोत्तरी बनाएर अगाडि बढ्न सकिन्छ, गणेशको प्रसाद कसरी पाउन सकिन्छ, त्यस विषयमा रहेर मैले यो चर्चालाई अगाडि बढाउनेछु। आउनु सर्वप्रथम त सो दिनको तिथिमिति पञ्चाङ्गको बारेमा चर्चा गरौँ। हो दर्शक मित्र, यो 19 गते शनिबारको दिनमा तृतीया तिथि रहेको छ, दिउँसो 2 बजेर 19 मिनटसम्म। यो तिलकुन्द चाैथी भनेको साँझमा पूजा गर्ने, साँझमा गणेशजीको विशेष आराधना गर्ने दिन रहेको हुनाले दिउँसो 2 बजेर 19 मिनट पछाडि चतुर्थी तिथि लाग्छ अनि यो पर्व विशेष मान्नु पर्दछ। त्यस्तै शतभिषा नक्षत्र उदयकालीन समयमा 6 बजेर 55 मिनटसम्म बिहान रहे तापनि लगत्तै पूर्व भाद्रपदा नक्षत्र लाग्नेछ, परिघ योग रहनेछ। त्यस्तै गरी आनन्दादि योगमा आनन्द योग, वणिकरण रहनेछ। कुम्भ राशिमा चन्द्रमा सो दिनमा रहनेछ। तिलकुन्द चाैथी यो 19 गते शनिबार यानि कि 1 तारिकको दिनमा रहेको छ, 2025 फेब्रुअरी महिनाको। अब विशेषतः पुराणहरूमा के बताइएको छ त? स्कन्द पुराणमा बताइएको छ, माघ शुक्ल चतुर्थ्यां तु नक्त व्रत परायणः ये त्वां ढुण्डेर्चयिष्यन्ति तीर्च्या स्युरसुरद्रुहाम भनेर बताइएको छ। के भनिएको छ भने माघ शुक्ल पक्षको चतुर्थीलाई तिल चतुर्थी भनेर भनिन्छ। नक्त व्रत हुनाले यो चतुर्थी लिँदा प्रदोष व्यापिनी लिनुपर्दछ। हेर्नुहोस् है, स्कन्द पुराणमा बताइए अनुसार काशीखण्डमा ढुण्डीराज श्री गणेशलाई सम्बोधन गर्दै भनिएको छ कि हे ढुण्डीराज गणेश, माघ मासको शुक्ल पक्षको चतुर्थीमा नक्त व्रतमा तत्पर रही जसले हजुरको आराधना गर्दछन् ती मानिसहरू देवताहरूद्वारा सधैँ पूजित रहनेछन् भनेर बताइएको छ। हेर्नुहोस् है, यो माघ शुक्ल चतुर्थीको महत्त्वको बारेमा स्कन्द पुराणमा बताएको कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। अब त्यस्तै अर्को एउटा श्लोक बताइएको छ शास्त्रमा, कन्दपुष्पैः समाराध्यं गणेशं विघ्ननाशनं व्रतेनानेन देवानां प्रीतिः स्याद् भुक्ति मुक्तिदा भनेर पनि बताइएको छ। माघ महिनाको शुक्ल पक्ष जुन चतुर्थीको दिनमा रहेको छ त्यस दिनमा तिल भनेको तिलले, काला तिलले, त्यस्तै गरी उदक भनेको पानी जलले र कुन्द फुलले, कुन्द नाम गरेको फुलले जसले पूजा गर्दछ श्री गणेशलाई ती व्यक्तिका लागि सम्पूर्ण विघ्नहरू हटेर जानेछन्। यस व्रतका प्रभावले श्री गणेश भगवान प्रसन्न हुनुहुन्छ र भक्तलाई सधैँ भौतिक सुख र मोक्ष प्राप्त गर्नका लागि तत्पर रहनुहुनेछ भनेर यो श्लोकले पनि बताइएको छ। अब यसबाट हामी के बुझ्न सक्छौँ भने यो 19 गतेको दिनमा शनिबारको दिनमा तृतीया तिथि दिनमा रहे तापनि साँझको समयमा चतुर्थी तिथि रहेको छ र सो दिनमा हामीले तिलकुन्द चाैथी अथवा यसको पर्यायवाची शब्द विनायक चतुर्थी अथवा वरद चतुर्थी पनि भनिन्छ, यो पर्व हामीले मनाउँछौँ। श्री गणेशको विशेष पूजा गर्ने दिन रहेको छ यो दिन। यो दिनमा के के गर्ने त? ब्रह्म मुहुर्तमा उठेर तिल मिश्रित जलले स्नान गर्ने र शुद्ध वस्त्र धारण गर्ने। सकेसम्म गणेशजीको पूजन गर्दाखेरिमा रक्त वस्त्र यानि कि रातो वस्त्र धारण गर्नु राम्रो हुन्छ अथवा सेतो वस्त्र भए पनि शुद्ध वस्त्र धारण गर्नु अत्यन्तै परम अनि पावन बन्न जान्छ। त्यस्तै गरी पूजा गर्ने स्थान भनेको पूर्व उत्तरको दिशामा ईशान कोण मानिन्छ। त्यस स्थानमा श्री गणेशको स्थापना गर्ने, गणेशको मूर्ति स्थापना गर्ने अथवा तस्बिर प्रतिमा जे छ स्थापना गर्ने। सर्वप्रथम जलले स्नान गराउने गणेशको प्रतिमा मूर्ति तस्बिर जे ल्याउनु भएको छ तपाईँले पहिला जलले स्नान गराउने अनि पञ्चामृतले स्नान गराउने, पुनः जल शुद्ध जलले स्नान गराएर रातो वस्त्रले पुष्पास पारेर उभानो बनाएर अनि गणेशजीको मूर्ति स्थापना गर्ने। त्यस दिनमा सर्वप्रथम त हामीले पूजा गर्नको लागि तिलकुन्द भनिएको छ। तिल र कुन्द नामक पुष्प जुन सेतो फुल हुन्छ, नेपालीमा जुई फुल पनि भनिन्छ अथवा चमेलीको फुलको पनि प्रयोग गरिन्छ, सेतो लामा लामा पात गरेको फुल, जे होस् यो फुलले पूजा गर्दाखेरिमा गणेश अत्यन्तै प्रसन्न रहने भनिएको छ। त्यसकारणले यसको प्रयोग तिल र कुन्दको प्रयोग गरेर पूजन गर्नु अत्यन्तै राम्रो हुन्छ।
तिलका लड्डुहरू हामीले अवश्य पनि यस दिनमा गणेश भगवानलाई चढाउनु पर्छ। 21वटा दुबो चढाउनु पर्दछ अनि सिन्दुरको प्रयोग पनि अवश्य पनि अनिवार्य गर्नुपर्छ। श्री गणेशका लागि अत्यन्तै यो खुसी बनाउनका लागि प्रयोग गरिने वस्तुमध्ये पनि पर्दछ। र त्यस्तै गरी समीपत्र पनि हामीले गणेशजीलाई चढाउनु पर्दछ। अनि चन्दन, अक्षता, राता फुलहरूले पूजन गर्दाखेरिमा श्री गणेश अत्यन्तै प्रसन्न रहनुहुन्छ। र यस दिनमा ओम गम गणपतये नमः पूजन पश्चात 108 पटक तपाईले अवश्य पनि जप गर्नुहोला। गणेशको स्तुतिहरू तपाईले पाठ पारायण गर्न सक्नुहुन्छ। यो मैले बिहानीको कुरा गरेँ। अब तपाईँ दिनभरिमा सकेसम्म जल मात्र सेवन गर्ने अथवा दुध मात्र सेवन गर्ने अथवा कतिसम्म सकिन्छ सकेसम्म नुनको सेवन नगरिकन व्रत बस्ने। र यो तिलकुन्द चौथीको विशेष पूजा भनेको साँझमा रहन्छ। तपाईले साँझमा चन्द्रमा उदय भए सँगसँगै गणेशजीको र चन्द्रमाको सँगसँगै पूजा गरेर अर्घ चढाएर यो पर्वबाट तपाईले बल्ल लाभ लिन सक्नुहुन्छ। विशेषतः व्यापार व्यवसायमा वृद्धि चाहने व्यक्तिहरूका लागि मङ्गल चतुर्थीको व्रत बस्दै आउनुभएको थियो भने तपाईका लागि पनि अत्यन्तै पावन दिन मान्न सकिन्छ। अथवा गणेशको प्रसाद जसले प्राप्त गर्न चाहनुहुन्छ ती व्यक्तिहरूका लागि यो विशेष शुभ दिन रहेको छ। यो शनिबारको दिन रहेको हुनाले सम्पूर्ण ग्रह गोचरी अवस्थाका लागि पनि आफूलाई सुधार्ने दिन पनि मान्न सकिन्छ। यो दिनमा यसरी व्रत बस्ने। अब साँझमा के गर्ने त? पुनः श्री गणेशजीको पूजन गर्ने। अघि जुन जुन वस्तु बताइयो जस्तो दुबोलाई हामीले प्रयोग गर्न सकिन्छ, सिन्दुरको प्रयोग गर्ने, त्यस्तै गरी कुन्द पुष्पको र तिलले पूजन गर्ने, गणेशजीको पुनः साँझमा पूजा गर्ने। अनि पूजन गरिसकेपछि गणेशको आरती पनि गर्ने। आरती गरेर सकिसकेपछि अब चन्द्रमाको दर्शन गर्ने। तिलकुन्द चौथीको दिनमा चन्द्रमाको दर्शन गर्नु अत्यन्तै पुण्यदायक मानिन्छ। चन्द्रमाको दर्शन गरे सँगसँगै चन्द्रमालाई अर्घ चढाउने। अर्घ चढाउँदा अर्घ पात्र लिनुहोस् अथवा त्यो छैन भने एउटा दुन लिनुहोस्, दुनमा गाईको दही राख्नुहोस्, थोरै जल थप्नुहोस्, थोरै दुध राख्नुहोस् अनि त्यहाँ चन्दन, अक्षता, फुल, दुबो अनि सरस्यु एउटा फल राख्नुहोस्। अनि त्यसपछि त्यो अर्घ कसलाई त? चन्द्रमालाई तपाईले चढाउन सक्नुहुन्छ, चन्द्रमालाई अर्घ दिन सक्नुहुन्छ र चन्द्रमाको दर्शन गर्नुहोस्। तपाईले यति कुरा गर्नुभयो भने अनि मात्र तपाईले अब फेरि पुनः गणेशजी भएथिमा आएर आफ्नो वरदान माग्नुहोस्। के के कामनाले तपाईले व्रत बस्नुभएको छ वरदान माग्नुहोस् र अन्त्यमा पुनः जल घुमाएर अनि दर्शन गर्नुहोस्। यति गरिसकेपछि टीका प्रसाद सबैजनालाई लगाउनुहोस्, गणेशको महिमाहरू सुन्नुहोस्। यति गर्नुभयो भने तिलकुन्द चौथी तपाईले व्रत बसेको बल्ल फल मिल्छ। अब यो गरेमा के के हुन्छ त? भगवान श्री गणेशलाई विघ्नहर्ता भनिन्छ। त्यसकारणले हामीले गरेको व्रतका प्रभावले हाम्रो विघ्नहरू सबै हराएर जान्छन्। अनि त्यस पछाडि शुभता प्राप्त गर्ने देवता मानिन्छ, हामीलाई शुभता प्राप्त हुन्छ। यो दिन उहाँको पूजा गर्नाले जीवनमा आएका विघ्न बाधा यी चिजहरू सम्पूर्ण हटेर जाने पनि विश्वास रहेको छ। तिलकुन्द चौथीको व्रतले विगतमा गरिएका पापहरूको क्षय हुने र आत्मशुद्धि हुने पनि विभिन्न पुराणहरूमा बताइएको छ। यस पर्वले परिवारमा एकता, प्रेम र शुभतामा अझ बढोत्तरी बनाएर जान्छ भन्ने मान्यता पनि रहेको छ। आफ्नो परिवारको कल्याण चाहनेहरूका लागि पनि यो व्रत एकदमै पुण्यदायक मान्न सकिन्छ। व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि त अझ उन्नतिकारक रहेको छ। पहिला सुरुमा गणेशजीको पूजा गरेर अनि बल्ल अरू देवी देवताको पूजा गर्ने भनेर हामीले भनिन्छ। त्यसकारणले पनि विघ्नहर्ता गणेशजीको यो विधिपूर्वक पूजा गर्न सकियो भने, व्रत बस्न सकियो भने हामीले गरेको व्रत, हामीले गरेको पूजाबाट असङ्ख्य फल प्राप्त गर्न सकिन्छ, व्यवसायमा बढोत्तरी भएर जान्छ। यस दिन चन्द्रमाको दर्शन गर्नु अत्यन्तै शुभ मानिन्छ। सकेसम्म व्रत बस्ने, व्रत बस्न नसके तापनि त्यो व्यक्तिले जसले व्रत बस्न सक्दैन स्वास्थ्यको कारणले, अरू विविध कारणले छ भने पनि बिहान उठेर गणेशजीको पूजन गर्ने, गणेश मन्दिरमा जाने, अघि बताइएको कुन्दको फुल अथवा त्यो पनि सकिन्न भने सुगन्धित फुल र त्यस पछाडि तिलले गणेश भगवानको पूजा गर्ने, दुबो चढाउने, समी चढाउने, सिन्दुर चढाउने। साँझमा पनि त्यसरी नै गणेशजीको पूजन के के सकिन्छ त्यो चढाएर अर्घ दिने, चन्द्रमाको दर्शन मात्र गरे तापनि आफूले विगतमा गरेको पापको क्षय हुन्छ, गरेको काम कार्यमा सफलता हुन्छ भन्ने मान्यता छ। सके व्रत बसौँ, व्रत बस्न नसके तापनि शुद्ध भोजन गरेर यो दिनमा यसरी अगाडि बढ्न सकियो भने हामीलाई श्री गणेशको प्रसाद अवश्य पनि प्राप्त हुनेछ। विघ्नहर्ता गणेश भगवानले तपाईलाई पनि अवश्य पनि कल्याण गर्नुहुनेछ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै अर्को नयाँ भिडियोमा छिट्टै भेट्ने बाचाका साथ म प्रस्तोता गङ्गासागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णलाई श्री गणेश भगवानले रक्षा गरून्। जय शम्भो, हर हर महादेव, नमस्कार।